छोरीको जात अर्का घर जाने, छोराको जातले अर्काको छोरी लिने। अब हाम्रो नियम भनौँ कि यो चलन भनौँ कि अब यो चलिआएको रीतिथिति नै हो साथीहरू। सरै राम्रो सुन्न पाऊँ, नराम्रो यता त्यता सुन्न परेपछि फेरि जेठी सासू कराह। अब यति भनेपछि सबैजनाले बुझ्नुहुन्छ होइन साथीहरू। बा यस्तै रिस चाहन्छ साथीहरू, बाबा बोल्न चाहन्नन् यो कुरामा।
राम्रो होस्, आफै गए आफै गा जस्तो होस् भन्छु मैले, के भन्ने।
ए आतो म त बिहान खाजा खायो भने दिउँसो खानै मन लाग्दैन।
त्यही भएर डुब्छ होला जस्तो। यसरी देखाएपछि कुन्छ अनि यसरी देखाउनु पर्छ। खै बहिनीले भन्नु त को त्यो दुर्गे साइला भन्ने मैले चिन्दैन, गए जान्छ सुन नि त।
फेरि जाला त
अनि हाम्रो दाजुभाइ मरेको हामीले घर लिपन्नाम त तिनीहरूलाई के स्वास पर्यो त। अनि हाम्रो त्यहाँ दाजुभाइ मरेको, अनि यहाँ कुलान पूजा आएको अरे, अन्त यहाँ आएको अरे कुलान पूजामा। अनि त्यस पछाडि अब हामीले चाहिँ लिप्न लिपेको कि साथीहरू, अब रातो लगाउनु हुन्न नि त, रातो बनाउनु हुन्न त्यो मान्छे मरेको दाजुभाइ मरेपछि। अनि फुर्सो माथि लिपेर राखेको थियो अरे आमाहरूले, आमा बहिनीहरूले। अनि त कुरान पूजा आएको अरे। अनि यहाँ त भन्न नसकेको होला, यहाँ उपल्लो घरमा गएर के हो र तल्लो घर त फुर्सै मान्छे मरे चाहिँ बनाएर राखेको घर पनि, अनि त्यो के अरे फुर्सै मान्छे मरे चाहिँ बनाएर राखेको घर पनि जो मरेको त्यही घरमा आला के अरे बाँड्ने, सबैमा बाँड्ने हो र भन्दै कुरा लगाने अरे। भन्न मन छ भने यही भन्ने त के अरे हाम्रो आफ्नो दाजुभाइ मरेको हामीले बाँड्छौँ, तिनीहरूलाई के खाँचो मरो, ए के खाँचो मरो हो कि के खाँचो परो। मलाई त रिस उठ्छ यस्तो कुरा सुन्नु बेला। जस्तो चाहिँ
हामी बस्यौँ, हामीले त बाहना बनाउनु धेरै गर्नु।
त्यही त कुरा सुन्दा पनि मान्छेले अर्कालाई डोमिनेट गरेर बोलेको, डोमिनेट गरेको कुरा चाहिँ मलाई मन नै पर्दैन, गर्न मनै लाग्दैन। आमालाई हेर्न यहाँ
ल त्यो बाख्रालाई घाँस लाउँदै।
मेरो कसैले माथितिर कस्तो कसरी थाहा हुन्छ र हजारे रेक्स अरे।
उसको के भन्छ अरे हजारे यत्तिकै भुलुर र मसिना हरियो बिच्चा आउँछ त्यस्तो निस्किन्छ क्या एक सरेको एकैचोटि।
पहिला के गर्ने, कमर भिजाने। अघि चाहिँ भुपु बल के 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 यत्रो साथीहरू र अनि भर कहाँ कहाँ खेल्यो त्यहाँ उसो के अघि
ब्याग गयो के भन्छ अरे तल के अरे भर्खर।
आज हुन त खासै रमाइलो हुन्न कि फाइनलमा चाहिँ यस्तो खतरा रमाइलो हुन्छ, यस्तो खतरा रमाइलो हुन्छ।
तर आज पहिलेदेखि कता धेरै मान्छे आउनु मान्छे हुन्छ मैले।
किरा हो कि के परेर यसमा औषधि हालिदिनु भनेको साथीहरू। छ्या बाबाले चाहिँ ढिँडो र सिस्नो खान लागे साथीहरू।
ल।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ 7:30 भएको छ। अनि हिजोको भ्लग हेर्नु भएको साथीहरूलाई चाहिँ थाहा छ कि म कहाँ छु भनेर। म चाहिँ माइती गाउँ आएको छु नि त हिजो। अनि त्यही हो साथीहरू, अनि देख्न सक्नुहुन्छ यता पुरै कोरो छ। यो चाहिँ झोप्रे कोरो हो अरे साथीहरू, हो अरे होइन हो, यो यस्तो बाला भएको झोप्रे कोरो। अनि यस्तो गोलो गोलो डल्ला बाला भएको चाहिँ डल्ले कोरो भन्छौँ नि त हामीले चाहिँ। अब हजुरहरूले के के भन्नुहुन्छ। अनि त्यही हो साथीहरू। अनि भ्लग स्टार्ट गरिसकेको छु, के के हुन्छ हेर्दै गर्नु होला। अनि साथीहरू म एउटा कुरा सुनाउन आएको कि हजुरहरूलाई सुनाउन आएको भन्दा नि सुनाउँछु कि, अनि खुसीको कुरा भनौँ कि दुखीको कुरा भनौँ है। हाम्रो साइली बहिनी साइली रेखा, हजुरहरूले पहिला पहिला मेरो भ्लग हेर्नुभएको साथीहरूलाई चाहिँ थाहा छ कि मेरो साइली बहिनी रेखाको चाहिँ बिहा भयो साथीहरू। बिहा गरेर गयो। अनि बिहा गरेको चाहिँ आज 2-3 दिन भयो। अब मैले चाहिँ अब के अरे अब आमा बाबाहरू नि तनावमा थिए, अब हामी पनि तनावमा थियौँ नि त। अब जे भए नि अब कस्तो टेन्सन हुन्छ नि त साथीहरू। अब जाने जात हो गइहाल्यो भन्ने त हुन्छ, तर पनि अब हामी पनि गएको हो, अब त्यही पनि टेन्सन हुन्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई भनेको थिएन। अनि आज चाहिँ भने, ऊ चाहिँ 8 गते गएको, आज 9, 10, आज 11 भनेपछि आज 3 दिन भएछ कि साथीहरू। अनि त्यही हो। अनि बिहे गरेर गयो साथीहरू। अब यस्तै छ, के गर्नु, छोरीको जात अब जानुपर्ने, छोरीको जात अर्का घर जाने, छोराको जातले अर्का छोरी लिने। अब हाम्रो नियम भनौँ कि यो चलन भनौँ कि अब यो चलिआएको रीतिथिति नै हो साथीहरू। अब त्यही हो। अब टेन्सन पिर गरेर पनि के गर्नु। अनि के अरे बाबा आमा नि झन् टेन्सनमा थिए, आमा पनि झन् टेन्सनमा थिए भन्दा नि अब पिर हुन्छ नि त।
अब आफ्नो छोरी हुर्काएको छोरी अर्काको घर जाँदा पनि कस्तो कस्तो त हुन्छ। त्यही पनि अब अहिले चाहिँ आमाले मन बुझाएको छन्, बाबा चाहिँ रिस्याएको रिस्याएको गर्छन् कि बाबा चाहिँ रिस्याछन्। अब रिस्या पनि के गर्नु साथीहरू, मैले भनिहालेँ छोरीको जात अर्का घर जाने, छोराको जातले अर्काको छोरी लिने, त्यो नियम हो। अनि त्यही हो साथीहरू। अनि त्यही भनेर हामीले चाहिँ बाबालाई भन्छौँ कि साथीहरू। अनि यस्तै छ। अनि हामी अब त्यस्तै हो, चार बहिनीमा तीन बहिनीको त बिहा भइसक्यो, अब एउटा कान्छी बहिनी छ। अब यस्तै छ साथीहरू। अनि म अहिले आमा बाबालाई पनि सोध्छु कि अनि आमा बाबाको मुखबाट चाहिँ के जवाफ आउँछ। अनि त्यही हो साथीहरू। अनि जे होस्, अब के भन्छ, जसरी गएको जसरी मिलेर गएको त्यसै गरी खुसी भएर बस्न पर्यो होइन साथीहरू। जिन्दगीभरि राम्रो भएको सुन्न परोस्, अनि दायाँ बायाँ सुन्न नपरोस्, यता त्यता सुन्न नपरोस्। फेरि मेरो चाहिँ यो के भन्छ सुझाव, यदि दायाँ बायाँ यताउता पछि केही सुन्न पर्यो भने फेरि जेठी सासू फेरि खतरा छ, खतरा, कडा छ कडा, कहिले पनि नराम्रो हुनु भएन। यो चाहिँ मेरो आशीर्वाद अनि मेरो के भन्छ सल्लाह सुझाव पनि हो। त्यही भएर सधैँ राम्रो सुन्न पाऊँ, नराम्रो यता त्यता सुन्न परेपछि फेरि जेठी सासू कडा छ। अब यति भनेपछि सबैजनाले बुझ्नुहुन्छ होइन साथीहरू। अनि त्यही हो, अब चाहिँ म घरतिर जान्छु। अनि बहिनी पनि त्यहीँ थियो, बहिनी चाहिँ त्यहाँ लिपलाप गरेर उम्किसकेको थियो। अनि बाबाले चाहिँ नास्ता खान लगाएको थिए, आमाले चाहिँ अलिक दुध सुध तताउन लगाएको थिए। यो भाले हाम्रो हो बाबा।
अँ।
ओहो, के पूजासुजा गरेको कि के गरेको यो?
दसैँ आमाले काटेर खाने।
ए हुन्छ, झन् किन्न परिन। बाबाले लोकल भाले खाने, मैले लोकल कुखुराको अन्डा खाने, अरूले सुँगुरको मासु खान्छन्। बुढो भएको के हो बाबा यो भाले? चाटा कति बाख्ना रहेछ। अनि बाबा रेखाको बिहा भएको कुरामा के भन्न चाहन्छौ त? बाबा रिस्याछन् साथीहरू। बाबा भन न, अब जाने जाटो गए, राम्रो हुन पर्यो जिन्दगीभरि। कुरा निकाल्ने बाबा चुपचाप बस्छन्। बा यस्तै हो, रिस्याछन् साथीहरू, बाबा बोल्न चाहन्नन् यो कुरामा। आमाले के भन्छौ
के
रेखाको बिहा भएको कुरामा?
राम्रो होस्, आफै गए आफै गा जस्तो होस् भन्छु मैले, के भन्ने।
मैले अघि नै भनिसकेँ कि पछि दायाँ बायाँ यताउता सुन्न पर्यो भने जेठी सासू कराहा फेरि भनिदिएको। जसरी गएको त्यसै गरेर जिन्दगी जान पर्यो।
उहाँ भिडियो सुन्छ।
त्यस सुनाएको त अगाडि के अन्त बाबा फेरि रिस्याछन्। के भन्छ, सधैँभरि यहीँ माइतै बसेर नि त भएन के होइन आमा? सधैँभरि आमा बाबासित बुढी हुनुसँग त बस्ने अरे, बसिला अरे। अनि पछि झन् तिमीहरूलाई कति टेन्सन हुन्छ, ए मेरो छोरीको बिहा भएन, बिहा गरेन भए मेरो परान जान्थ्यो भने त अरू कति दुःख मान्छ। आमाले के अरू त घलेको अझै।
मलाई जाडो हुन्छ त।
अनि आमा रेखाको सोधेनी ए कहिले बोलाइदिने रे?
पुनेको अघिल्लो दिन आऊ भन्ने हो, बेलुका कति बजीतिर आइपुग्छ न त पुनेको दिन बोलाउनु हुन्थ्यो।
अनि यस्तो साथीहरू टाढा भयो नि त, स्याङ्जा भन्ने त कहाँ पोखरादेखि पनि 3 घन्टा लाग्छ अरे।
बेलुका आयो भने चराइचुरी गर्ने बाबाले र
अनि त्यो एउटै गाडीमा सोधेनी र मुख देखानु बोलाने नि त अब घरिघरि भन्दा।
अनि उता पर बस्ने गाडीभित्र डुलाडुलै।
हटेसो
अनि बाबाले यहाँ चराइचुरी गर्ने ध्वजाहरू बाँध्ने, ध्वजा पनि लिन पर्छ। कति जोडी चाहिन्छ ध्वजा बा?
त्यो पछि सल्लाह गर्दै गरौँला। अनि त्यस्तै हो साथीहरू।
त्यहाँ त बाबाले र मैले मुखमा तिनीहरूको कोसेली मुखमा हाल्यौँ भने त तिनीहरूलाई बोलाएर हामीले भित्र राख्न सक्छौँ। सोधेन चाहिँ भोलिपल्ट बिहान भाइ जम्मा गरेर बल्ल खुवाने हो।
ए यो कुरा उषाले चाहिँ पुरा भुइँमा यसरी सलट्ट लिपो, यो पोटा छेउमा रातो उता रातो यसरी लिपेको छ। अनि उषाले चाहिँ उता माथि आँती अनि भित्र यो अगाडि हुनु सब बनाएको छ कि अब पछाडिपट्टि र यता टोयलेटको साइडपट्टि चाहिँ बनाउँदैछ साथीहरू। अब त्यो चाहिँ अब भोलि पर्सि बनाउने हो कि कहिले बनाउने हो, त्यो अग्लो यो घर फेरि साथीहरू अब कति साल अगाडिको घर हो नि त, एकदम पुरानो घर।
अब ज्वाइँ छेप्दैन पर्ला जस्तो छ भन्छ त्यो अग्लो।
अनि त्यही भएर त्यो छेप्न यस्तो ढौ हुन्छ नि साथीहरू, पुरा भर्याङ चढ्न पर्छ। पहिला पहिला त गरेको के अरे अझ धेरै नगरेको, त्यही भएर कस्तो पोहोर पनि त गरेको नि त आमा, पोहोर म यहीँ थिएँ। अनि
फेरि नछेपेको दुर्गे साइला कुलान पूजा आएर गरे छि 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 मरेको घरमा गएर राखेको मऱ्यो दुर्गे अरे।
मान्छे मरेको थिए को साइला अरे त्यो मलाई नि यति रिस उठ्ने साथीहरू, खै बहिनीले भन्नु त को हो त्यो दुर्गे साइला भन्ने, मैले चिन्दैन, गए जान्छ सुन नि त।
फेरि जालाको उही
अनि हाम्रो दाजुभाइ मरेको हामीले घर लिपाउनु नाम त तिनीहरूलाई के स्वास पर्यो त। अनि हाम्रो त्यहाँ दाजुभाइ मरेको, अनि यहाँ कुलान पूजा आएको अरे, अन्त यहाँ आएको अरे कुलान पूजामा। अनि त्यस पछाडि अब हामीले चाहिँ लिप्न लिपेको कि साथीहरू, अब रातो लगाउनु हुन्न नि त, रातो बनाउनु हुन्न त्यो मान्छे मरेको दाजुभाइ मरेपछि। अनि फुर्सो माथि लिपेर राखेको थियो अरे आमाहरूले, आमा बहिनीहरूले। अनि त कुरान पूजा आएको अरे, अनि यहाँ त भन्न नसकेको होला, यहाँ उपल्लो घरमा गएर के हो र तल्लो घर त फुर्सै मान्छे मरे चाहिँ बनाएर राखेको घर पनि, अनि त्यो के अरे फुर्सै मान्छे मरे चाहिँ बनाएर राखेको घर पनि जो मरेको त्यही घरमा आला के अरे बार्ने, सबैमा बार्ने हो र भन्दै कुरा लगाने अरे, भन्न मन छ भने यही भन्ने त के अरे हाम्रो आफ्नो दाजुभाइ मरेको हामीले बार्छौँ, तिनीहरूलाई के खाँचो मरो, ए के खाँचो मरो हो कि के खाँचो परो। मलाई त रिस उठ्छ यस्तो कुरा सुन्ने बेला, जस्तो चाहिँ
हामी बस्यौँ, हामीले त बाहना पऱ्यो यही घर
त्यही त कुरा सुन्दा पनि मान्छेले अर्कालाई डोमिनेट गरेर बोलेको, डोमिनेट गरेको कुरा चाहिँ मलाई मन नै परेन, गर्न मनै लाग्दैन। त्यही हो साथीहरू, अब यो कुरामा म अलि एग्रेसिभ भएँ कि, अनि त्यही हो, यस्तै छ। अब के के हुन्छ म हजुरलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अनि यतातिर चाहिँ पुरा फुलहरू यस्तो राम्रो भएको छ बहिनीले यसरी, अनि यतातिर अनि फुलहरू रमाइलो छ, रमाइलो।
जम्मा उ गर्नु पर्ने
गाउँ आउने भने मनको पीडा, मनको त्यो हुन्छ नि दुःख पीर मर्का, ओहो हो सबै उडेर कहाँ जान्छ जान्छ, यति आनन्द हुन्छ। अनि यहाँ चाहिँ साथीहरू पुरै अमिलो पोहोर परार चाहिँ यो बुटा बुढो भएर मसिना थियो कि अमिलो, अनि अहिले चाहिँ पुरा ठुल्ठुला फलेको रहेछ। अनि त्यहाँ तल्सी ठुली आमाकोमा फेरि राम के बाक्लो फलेको फेरि अमिलो, अनि पुरै झरेछ त्यो, धेरै बाक्लो भएर नि होला। अनि फेरि अमिलोको बुट्टामा हाम्रो आमाले यो काँक्रा लगाइदिएछन्, झन् यही लतप्पै भएको। तल्सी ठुली आमाले कपाली लगाइदिएको छ, त्यही अमिलो थाम्न नसकेर भुइँभरि झर्ने र बुट्टा भाँचिने गरेर झन् त्यही कपाली लगाइदिनु भएको, यत्रो कपाली फल्यो। हाम्रो आमाले फेरि काँक्राको झाल लगाइदिनु, काँक्रा लत्रममै लत्रमै भन्दा नि अलिअलि साथीहरू। यो चाहिँ डल्ले काँक्रा रहेछ कि, पहिला पहिला यसरी देखाउन मिल्दैन थियो नि साथीहरू काँक्रा, हामीले त्यस्तो भन्थ्यौँ कि यसरी देखाएपछि कुन्छ अनि यसरी देखाउनु पर्छ भन्ने त्यो के भन्छ केटाकेटीमा थियो कि त्यो कुरा। अनि यहाँ डल्ले काँक्रा छ साथीहरू, अनि यो डल्ले काँक्रा पनि अहिले दिउँसो हुनु, अनि यो अमिलोहरू साँडेर यस्तो मिठो बनाएर खानुपर्छ नि साथीहरू। उहाँ चाहिँ यत्र यत्र पनि पुरा किनेर खानुपर्छ कि त्यही पनि मिठो हुन्न। यहाँ त पुरा के खाऊ फ्रेस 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 साथीहरू यस्तो छ। अनि मैले हिजो पनि देखाइरहेँ साथीहरू, यो चाहिँ स्ट्रबेरीको हो अरे, अनि यो चाहिँ फुल बहिनीको। अनि यतातिर पनि पुरै तिहारै कि जुङ्गे राते कि के फुल कि त्यो फुल हो। अनि हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ रातो माटो लाएर बहिनीले अगाडिपट्टि सबै सकेको छ। अघि नै भने दुईचोटि भने फेरि साथीहरू पछाडि छ रातो देखिएको छ, मकै माथि राखेको, वाउ कस्तो राम्रो देखिएको छ।
मलाई के बनाएको भनेको थियो तैँले?
बाबाहरू चाहिँ घाँस काट्न जाने रे साथीहरू, उता फेरि भन्ने हो माथि हो। म पनि जाम कि जस्तो लाग्थ्यो, फेरि उषाले म एक्लै हुन्छु यहाँ भन्नु, हामीले चाहिँ यहाँ ऊ लुगा सुगा धुने अनि यता त्यता गर्ने रे। आमा यो के हो र त्यो उसमा?
माथि लगाइदिनु।
ए मैले
लगाइदिनु।
आमाले त्यो घले आमालाई हेर्न यहाँ।
ल त्यो बाख्रालाई घाँस लगाउँदै।
मेरो कोसेली माथितिर हिजो ल्याएको कोसेली साथीहरू माथितिर दुई घर तल्ती ठुली आमालाई दिए रे,
अझ उस
त्यो तिनटालाई
माथितिर दुई घर चाहिँ बाख्रालाई घाँस लग्यो त्यसले, कोसेली लग्दिनलाई त्यहाँ राखेको रे।
उँधो यही बाँध्न पर्ला। आए पनि त
यतातिर त माथि माथि छ।
दुध नहाने घाँस नखाए पनि पेट अगाए मारेन माथि। लौ यो समात्यो भैँसी चाहिँ अहिले बुनी परेछ।
ल गयो आमा बाबा त। कस्तो हुन्छ र एक सरे?
ए यो त हजारे है त।
कस्तो कसरी थाहा हुन्छ र हजार एक सरे?
उसको के भन्छ अरे हजारे यत्तिकै भुर्र मसिना यो बिच आउँछ त्यस्तो निस्किन्छ क्या एक सरेको एकैचोटि त्यस्तो निस्किन्छ पात निस्किन्छ।
अनि
हजारे
के अरे रेखाको बिहा भएको बारेमा के भन्छस्?
म त खै
हामी दुई बहिनी मात्र भयौँ, म घर गएपछि त यो फेरि एक्लै।
एक्लै बजार जाँदा त एक्लै त हुन्छ त।
म त्यहाँ के अरे छाला उक्त्यो खायो त्यो त
त्यो किन हुन्छ धेरै यस्तो माटो
के भन्न चाहन्न?
म के भन्नु जाने मान्छेलाई रोक्नु भएन।
त पनि जानु भएन है फेरि फेरि भन्ने अरे। साथीहरू यस्तै छ। अब चाहिँ आमा बाबा घाँस काट्न गए साथीहरू, अब हामीले चाहिँ कपडा धुने, कमेरो समेरो भिजाने। अब कमेरो आज भिजाएर त्यो नभिजाएर छेप्ने भने फेरि सेता हुन्न नि त, अनि आज भिजाएर आजै हुन्न, त्यही भएर हामी आज चाहिँ कपडा धुन्छौँ, अनि भोलि फेरि आज भिजान्छौँ, अनि भोलि लठप्प हुन्छ, अनि भोलि कमेरो पनि छेप्ने, तल पुस्ने, अनि त्यस पछाडि रातो लगाइदिने, अनि सक्दिने बस्दिने होइन। ल अब यति होइन र अरू भयो। अनि उयो फोहोर सोहोरहरू पनि फाल्ने होला यता त्यता निकालेर। अनि त्यही हो साथीहरू, अब आज कपडा धुन्छौँ। पहिला कमेरो भिजाएर कपडा धुने होला, पहिला कमेरो भिजाने। बहिनीले चाहिँ हिजोको मेरो कोसेली खान लाख, हिजो यो नाच्न गएको थियो ढिलो आयो। अनि यता चाहिँ हाम्रो दाल हो, यो दाल खै सानो रोटीले त खान्छु, सानो मात्र खान पऱ्यो।
अनि तरकारी पनि खै बाबा लाग्दा चाहिँ म त बगर नास्ता खान्न अहिले भात खानु।
कोदोको रोटी भात पकाएको आँटो र
खै ए आतो रहेछ, आतो खानु पर्छ। म त बिहान खाजा खायो भने दिउँसो खानै मन लाग्दैन।
त्यही भएर दुध होला जस्तो।
बिहान खायो भने दिउँसो नखाने, बिहान खायो भने ए दिउँसो खायो भने बिहान नखाने। त्यो दिउँसो खाएको भोक लाग्यो।
साथीहरू बहिनीले खान नआएर के अरे, म चाहिँ कोदोको रोटी र निङ्गुरो खान पर्यो। आमा बाबा खाएर गए, निङ्गुरो र आलु। बहिनीले त्यही केरा स्याउ खान्छ अरे। कपडा कमेरो धुन, कपडा धुन।
म आओस् भन्छु मलाई मन
कसले?
सबै बहिनीहरूले म जाने भने म त नलाने भन्नु सक्ने।
फाइनल कहिले थाहा छैन। साथीहरू अघि चाहिँ 8:30 बजी ड्याङ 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 बजाएको कि त्यहाँ गीत, अनि कपिराइट पर्छ नि त, त्यही भएर म चाहिँ भिडियो गरेको थिइनँ। मैले र बहिनीले चाहिँ कमेरो भिजाइसक्यौँ साथीहरू। अनि अब चाहिँ कपडा धुन हिँडेको खोलामा, यति धेरै कपडा छ साथीहरू, यति धेरै कपडा। अनि अब चाहिँ खोलातिर हिँडेको बहिनी र म।
त्यही हो साथीहरू, अब चाहिँ म कपडा सपडा धुन्छु र हजुरमाझ आउनेछु। अब त्यहाँ गीतहरू बजाउँछ, गीतहरू नबजाएको बेलामा चाहिँ हजुरलाई देखाउनेछु, आउनेछु। अब गीत बजाएपछि त अब त्यस्तै हो साथीहरू, हजुरले बुझ्नुहुन्छ हैन। हेलो साथीहरू, अहिले चाहिँ 3 बजेको छ कि। अनि बिहानदेखि दिनभरि त्यहाँ गीतहरू लगाएर चाहिँ म भिडियो गर्न पाएन। अनि बिहानभरि चाहिँ दुई बहिनीले कति धेरै कपडा धोयौँ साथीहरू, कति धेरै कपडा धोयौँ। अनि आमा र बाबा चाहिँ माथि फेरि घाँस काटेर आए। अनि खानासाना खाने, भाँडासाँडा माझ्ने, जुठो भाँडा यता त्यता गर्ने गरेर एकछिन बसेँ। अनि भर्खर ठ्याक्क लाइन गएको रहेछ। अनि लाइन गएपछि अनि उता बजाउन छोडे रहेछ साथीहरू। अनि आमाले चाहिँ त्यहाँ रक सुकाएको कि त्यहाँ घाम गएको, अनि यता लिएर सुका भने। अनि म चाहिँ त्यो के अरे रक लिन आएको, उता लगेर सुकाउँछु। अनि भर्खर गीतहरू बजाएको छैन नि त, त्यही बेलामा मैले तास छोपेको साथीहरू। अनि बहिनी चाहिँ खानासाना खाएर एकछिन बसेर चाहिँ उतै गयो, किनकि आयोजक हो अरे नि त, म आयोजक हो नि त, अनि जानु पर्यो के अरे भन्दै थियो। अनि बहिनी चाहिँ उता गयो। अनि म चाहिँ बलसल खेलाउन लाग्यो भने चाहिँ एकछिनमा उ त्यहाँ गएर हेर्न पर्ला। भर्खर चाहिँ सुरु गरेको रहेछ। अघि चाहिँ भुपु बल के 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 यत्रो साथीहरू र पानी रहेछ पुरै यत्रो। दुई बहिनीले अरू कोही यता सुकाएको कोही उता सुकाएको, सबभन्दा ठुलो यो सुकेर त हलुङ्नुहुन्छ साथीहरू, पानीमा यति गराउनुहुन्छ। दुई बहिनीले निचर्ने खुट्टाले मिन्ने गरेको। अनि आमाले फेरि पानी पानी भयो, यो रकको र पानी रहेछ। अनि यहाँ डोयाएको के साथीहरू कपडा चाहिँ यहाँ पानीको खोला छ नि त, आनन्द सजिलो हुन्छ कपडा धुन चाहिँ। बाबा चाहिँ गोरु लगेर गएको छन् नि त खानासाना खाएर। अनि त्यही भएर बाबाले चाहिँ आगो फुकेर चिया बसालेर बाबा आएर चिया खानुपर्छ भनेर यस्तो गर्मीमा पनि। अनि त आगो फुक्नु फेरि यस्तो टाइम लाग्छ, यस्तो टाइम लाग्छ। अनि त्यही भएर म चाहिँ यो उहाँ घाममा सुकाउँछु। अनि त्यस पछाडि आगो सागो फुकेर चिया पकाइदिन्छु। अनि त्यस पछाडि उति नेमराको जराबाट हेर्न जानु पर्ला साथीहरू भनेको सुरु गऱ्यो भने। अनि बहिनीले चाहिँ आज नाच साच पनि देखान्छ सो बहिनीहरूले, हामी चाहिँ कम्पिटिसन मात्रै गर्ने हो त्यो फाइनलको दिन भन्दै थियो। आमा आमा हो आमा कहाँ सुकाने साथीहरू यो फेरि? ओए बिल्ली बिरालो साथीहरू यहाँ यो बिरालो कहाँ कडा सुकाने र कडा सुकाने र कता यता बाबाले फेरि गोरु लिएर आयो साथीहरू, कुरा गर्न गरे।
ओ त्यता
बाबा त कति छिटो आयो त टुन्न बजेर। बाबा फेरि अझ रक्सी सक्सी खाएन नि त साथीहरू, ऊ औषधि खान लाएर। अझ के भन्दै साथीहरू, हिजो त 15 गते औषधि सकिन्छ, अनि ठ्याक्कै 16 गते दसैँ, अनि 16 गतेबाट रक्सी खा भने भन्दै हाँस्थे। त्यहाँ खायो भने भनेको। बाबा कहाँ राखर गर चढाउन?
हो त्यो बल हेऱ्यो
आमाहरूले भर्खरै चिया पकाएर भन्छ नि, भर्खर दिउँसो चिया खाने हो र
अब घाँस खान जाने हो क्या भयो, खानु हुँदैन अब
घाममै चिया खान्छन्, भरे हेर्न जाने हो।
के खान्छ रक्सी खाने भने लाग्छ यो घाममा
रक्सी खायो भने त त्यही चाल हुन्छ
न त
हुन्न। नेप्रेर
भयो फेरि गइन्छ त्यहाँ पोखरा कि
जान्छ, म लगाउन्न कि
आफै गइन्छ आफ्नो दीक्षा।
देख्यो नेप्रेर, अनि डाक्टरले त्यही गाली गर्छ।
यतिखेर यहाँ आग लगाएको थाहा भएन, त्यही भएर आइनुहुन्छ कि रे।
कहाँ आग लगाएको? त्यतिखेर आग लगाएको होइन।
यहाँ त चौकी सौकी चलाएको थाहा भएन अरे, त्यो बेला भन्दै।
डलाको आएन भन्ने।
तिमीले पनि सिकाउँछन्। कहाँ खेल्यो त्यहाँ
घर आइसक्यो लाइन आएन उता बस्ने भनेको के?
साथीहरू? म चाहिँ यहाँ बल खेलेको हेर्न आएँ। यहाँ वारी यिन बहिनीहरू यहाँ बसेर हेरिरहेछन्। अनि अघि चाहिँ भुपु अन्त खेलेको सञ्चिता कहाँ जितो
अँ के खै थाहा छैन, यहाँ बाइक नम्बरै हेर्न पाइएन।
यहाँ बसेर के हेरेको तिमीहरूले?
गेम खेलेको अहिले हुन्छ त्यो नाच्ने
अनि म चाहिँ के भयो भन्नु साथीहरू, बल खेला खाएन, लाइन आएन भन्दै उहाँ घर बस्दै गरेको त खेलाएको रहेछ।
कहाँ छ त स्टेजमा कि कहाँ?
उहाँ 2-3 खेलायो कि कति 3 खेलायो खै कसले जित्यो थाहा भएन।
स्टेजमा हो कि कहाँ हो तिमीहरू?
यिनीहरू यहाँ बसेर हेरेर पनि थाहा पाएन रे, गेम खेलेर बसेछन्।
ल त्यहाँ लाइन आएन नलग्ने यता घर।
त्यसलाई थाहा होला के भयो।
यसलाई थाहा छैन, यसले अघि
तेरो भयो त्यस्तो भएको त।
मलाई हटस्पट एकछिन रुक्न यार, सब त्यति गेम
अनि भर कहाँ कहाँ खेलेको त्यहाँ?
ब्याग भयो। उसो क्या के भन्छ अरे तल के अरे भर्खर
अनि
बस्दा बस्दा उता
के अरे यिनीहरू त भूत होइन
पहिले
अनि यिनीहरूले उहाँ अमिलो खाइसकेर सकेर बस्छन्, मलाई नराखेर। त्यहाँ बोक्रा
यहाँ हाम्रो हो
हाम्रो अल्लख्न पर्ला। ल साथीहरू म देखाइदिन्छु। अरू गीत बजायो भने देखाउनु पाइन्न के अरे, कहाँ कहाँकोहरू भन त खै।
के अरे एउटा तल खतराको क्या हो, एउटा त उता गएको हो, त्यो माइकै छैन। अनि को एउटा त त्यताको मान्छे भएर चिने, मान्छे देखेर अरू त यताको त चिनिनँ के।
साथीहरू यो चाहिँ खट्टोला र खै कहाँको हो थाहा पाइ हो कि थाहै पाएन। मेरो मुख फेरि साथीहरू जिब्रो काटेर फाल्नुपर्छ क्या। अनि माइक छैन नि त, लाइन आएन, त्यही भएर फेरि हजुरलाई देखाउन पनि पाएको, फेरि आँदैन धेरै कहाँको भन्ने पनि थाहा छैन। म चाहिँ भर्खर आएको, अघि भुपु बल के के भयो यिनीहरूले खै यिनीहरूले पनि थाहा पाएन र हेरेर पनि। अनि यस्तै छ साथीहरू, फाइनलमा रमाइलो हुन्छ क्या होइन, आज त खासै हुन्न। अनि हामी उहाँदेखि चाहिँ यहाँ प्रस्थान भयौँ साथीहरू। यहाँ तिनजना छ कि अर्को तिनजना चाहिँ उता तिनीहरू आयोजक होइन त, आयोजक अरे फेरि यहाँ खाजा खान दिन्छन् रे। त्यही भन्छ नि त।
अँ भन्छ, अघि नै मैले भनेको मोमो प्लास्टिकमा पोकाएर दिएका भन्ने भनेको क्या मैले।
देखायो नि फेरि अरे साथीहरू। अनि त्यही भएर उतै गएर बस्नु। ए अघि चटपटी बेच्नु बसेको।
को बस्छ त्यो के अरे त्यो पट्टी खेलाइमा होइन र?
अघि उषालाई म चटपटी बेच्न गएको छैन, बेच्न कहाँ बस्छ भने बेच्नु हामीले बेच्नु
लाज आउँछ अब ठ्याक्कै चटपटी बेच्नु बस्यो यता के गर्नु हुन्छ त?
पानीपुरी के हुन्छ र बेच्छन् के बेच्न त हामीलाई त्यस्तो लागेर
होइन, यसले त मजाले युट्युब हेरे। यहाँ मलाई हटस्पट खोलिदियो भनेर होइन नि।
ए ल साथीहरू आज हुन त खासै रमाइलो हुन्न कि फाइनलमा चाहिँ यस्तो खतरा रमाइलो हुन्छ, यस्तो खतरा रमाइलो हुन्छ,
तर आज पहिलो दिन कति धेरै मान्छे छ नि यहाँ, मान्छे हुन्छ मैले
खतरा रमाइलो हुन्छ। म चाहिँ यसो विशेष भयो भने चाहिँ हजुरहरूलाई देखाउँछु, नत्र के देखाउनु र यसैलाई यसै भन्छ अनि त्यही भन्छ। त्यही पनि माइक साइक भए चाहिँ अब कहाँको के यसो भयो भनिदिनुहुन्छ नि त। माइक साइक पनि छैन, हामीलाई थाहा छैन कहाँ के भयो भने। साथीहरू यो खेल चाहिँ सक्यो कि सागडीले जित्यो होइन, सागडीले जित्यो अरे, काफल बोटले चाहिँ हारो अरे। साथीहरू अहिले चाहिँ टक्रकै 6 बज्यो। अनि म दिउँसो चाहिँ उहाँ एकछिन हेर्न गएँ। अनि त्यस पछाडि त्यस्तो जमेन कि साथीहरू खेल, अब सुरु सुरु छ नि त भर्खर भर्खर, अहिले पछि फाइनलतिर चाहिँ एकदम रमाइलो हुन्छ, खतरा हुन्छ, हेर्न पनि जोस जाँगर यस्तो उत्सुकता हुन्छ नि त। अनि अल्छी लाग्ने खेलेको बेलामा झ्याउ लाग्छ, अनि त्यही भएर म हजुरहरूलाई चाहिँ देखाएन। अनि त्यही हो। अनि म चाहिँ अघि नै आएर घरमा यता त्यता गरेँ, अनि बहिनी चाहिँ अघि नै आएर बहिनी पनि यता त्यता गरेर बहिनी चाहिँ नाच सिक्न गइसक्यो साथीहरू। अनि म चाहिँ त्यहाँ तरकारी बनाउँदै थिएँ, अनि बहिनीले चाहिँ सबै रेडी बनाइरहेको थियो, म चाहिँ सलाइसुली पारेको साथीहरू करेला र आलुको। अनि म चाहिँ यहाँ खुर्सानी टिप्न आएको छु, अकबरे हरियो खुर्सानी यस्तो कति ठुलो छ बुट्टा साथीहरू, यत्रो बुट्टा छ कि। अनि बडै बान्का खोले लगाएर त्यो एउटा सल त्यहाँ भैँमा उस गरेर खसेर यहाँ लसुन रोपेको छ। अनि यहाँ टनेलभित्र चाहिँ यस्तो छ साथीहरू, यस्तो छ साथीहरू। अनि म टनेलभित्र चाहिँ म पछि हजुरलाई भ्रमण गराउँछु। आज चाहिँ म यहीँ टिप्छु, रात पऱ्यो नि त। अनि कसैलाई अकबरे खुर्सानी किन्न चाहिएछ भने सम्पर्क गर्नुहोला, म डेलिभरी गरिदिन्छु साथीहरू। फेरि के भन्छ चार्ज, डेलिभरी चार्ज चाहिँ हजुर तिर्नुपर्छ भन्ने अरे क्या। फेरि तेरो डेलिभरी चार्ज किनी किनी मगाउने खुर्सानी त हामीले है 1 महिना किनेर डेलिभरी चार्ज तिरी तिरी किन्न भन्दा हामीले है 2 महिना किनेर खान्छौँ भन्नु होला साथीहरू। अनि खुर्सानी पनि पाकेको रहेछ कि पाक्न पनि पाकेको छ साथीहरू। अब चाहिँ यो पाकेको चाहिँ म टिप्दैन किनकि रात पर्यो नि त, उता भित्र हुनु पनि हेर्नु पर्ने हुन्छ पछि, त्यही भएर म चाहिँ यो हर्दै हर्दै टिप्छु। यस्तो छ साथीहरू। ओ साह्रो साह्रो टिप्नु ल हेर साथीहरू, कुया खाके त के अरे हुन्छ नि ऊ भएको के अरे किरा हो कि के परेर यसमा औषधि हालिदिनु भनेको साथीहरू। छ्या, उता बरिङतिर लिन जानु भनेको के अरे यस्तै भएको छ। अनि धेरै टिप्ने हो भने फेरि के हुन्छ भन्दा साथीहरू, बासी भएपछि खान मजा आउँदैन। यति टिपे साथीहरू, यति यस्तो हरियो राम्रो छ नि खुर्सानी देख्न सक्नुहुन्छ। अनि त्यही हो साथीहरू। अनि म चाहिँ गएँ। अनि भर्खर चाहिँ करेला र आलुको तरकारी पकाउँदैछौँ, बाबाले चलाउँदै थिए भर्खर। अनि त्यस पछाडि करेला र आलु, अनि बाबाले फेरि सिस्नो पनि घोट्ने हो भने चाहिँ मान्थे। अनि आज चाहिँ सिस्नो पनि खान्छु म साथीहरू, यस्तो खान मन लाग्छ, यस्तो खान मन लाग्छ। अनि त्यही हो साथीहरू, म हजुरलाई देखाउने छु। अनि बहिनीलाई छिटो आइज है बहिनी, मलाई एक्लै खाना खान नि झ्याउ लाग्छ, त भएपछि उस हुन्छ के अरे खान मन लाग्छ भनेर चाहिँ बहिनीलाई ल ल भने अब त कति बेला आउँछ। अनि अघि दिउँसो पनि त्यसले खाना खान्न, मलाई खान मन लागेको छैन भनेको थियो। मैले जबरजस्ती मलाई एक्लै खान झ्याउ लाग्छ, दुईटाले सँगै खाम सँगै खाम भनेर जबरजस्ती खुवाएको कि साथीहरू त्यसलाई। बाबाले चाहिँ यहाँ कुखुरा चल्ला हुल्लो लाखानको साथीहरू चटाङ चटाङ गरेर। अनि साथीहरू यहाँ चाहिँ आलु र करेलाको तरकारी पाक्दैछ। पाक्यो बाबा करेला र आलु
भाग्यो लाग्यो
पाकेछ, उतारेन हुन्छ। सिक्नु सिक्नु खै त
झोल्का खाने होइन,
पढ्न, सिक्नु घोटेपछि त
तँलाई सिस्नो
अन्त मिठो नै करेलाको झोल नि
बनाउने होइन, बनाएर खान्दैन त सबै।
बनाएर खानु त। आमा मै पार्ने हो, दुध त घटा खाइन दिया खाइ पाउनु। साथीहरू बाबाले चाहिँ सिस्नो घोटिसकेछन्। म त भिडियो बनाउनु पर्ला भन्दा भन्दै बाबाले कति बेला घोटिछन् थाहै पाइनँ मैले। आमाले यहाँ मोही पार्न लाखान् साथीहरू, बाबाले उता दुध तताउन लाखान् सिस्नो घोटिसकेर। बाबा ढिलो हाल्ने हो,
म त ढिलो खान्थेँ।
भातै खान्छु, हिजो खाएको ढिलो, हिजो ढिलो खाएको आज भात खानु पर्ला।
के अरे हामी गरिब मान्छेले ढिलो खान्छ कोदोको,
धनी मान्छेले ढिलो खान्छन् होला, थाहा छैन तिमीलाई। आमाले फेरि कत्रो घिउ निकाल्छन् खै कुन्नी, यति दहीमा यति हो भन्नु आमा, थोरै भुटो निस्किन्छ। बाबा महिनामा घिउ ए घिउ दुध बेचेर कति पैसा कमान्छ भन्नु त यता।
एक्लै कमाएको रे सकियो।
साथीहरू आमाले चाहिँ मोही पारेर यहाँ मोही के अरे घिउ झिक्न लगाएको छन्।
देखा ठुलो
यतिवटा आमा घिउ कतिवटा दही।
यति के त त्यतिको
ए अनि बाबाले चाहिँ ढिलो राख्न लाखान्, बाबाले चाहिँ ऊ सिस्नो र ढिँडो खाने रे, बहिनी चाहिँ अझै आएन। बाबाले चाहिँ ढिँडो र सिस्नो खान लागे साथीहरू।
ल तँलाई नि हाल्ने भात भात हाल्दैन।
मिठो भए बाबा।
मैले पकाएको नि के मिठो न, म कुक्न जान भए
ढिँडो र अरू त त्यस्तै, ढिँडो र सिस्नो चाहिँ खुब बेच्न थियो अकबरे खुर्सानी।
काठमाडौँ जानु चाहिँ के हो।
बोलाउनु होला साथीहरू कसैले। आमाले ढिँडो र सिस्नो खाएको।